यहाँनिर चाहिँ हाम्रो जङ्गलको बिचमा आइतबारे सगुने गर्ने ठाउँ हो। ए यो देखिँदैछ नि, यो चाहिँ चिलाउनेको बोटमा देवी थान हो। त्यहाँनिर चाहिँ आइतबारे भन्छ यो ठाउँलाई चाहिँ, आइतबारे गर्ने ठाउँ। ए कालीझार सेतै फुलेको रहेछ। लगभग आधी बाटो आइपुग्यो खेत र घरको बिचमा। चिलाउनेहरूको पुरा पातहरू झरेर बाटैभरि पत्करै पत्कर भएको छ र पातहरू झरेर सब पौलिनु पनि थालिसकिसकेको छ चिलाउनेहरू चाहिँ। अहिले चाहिँ अब खेत चाहिँ आइपुगेको अवस्था हो। अब हेर्दा हेर्दै खेतहरू पनि सब बाँझेर सकिने आँटेको छ। आजको दिन चाहिँ टक्क धुम्मे धुम्मे जस्तो छ। अब धुम्मिन्छ जस्तो छ दिन, धुम्मिरा। मकैहरू पनि लामो भइसकेछ। अब एक खोरे गोडेकै छैन, अब गोड्नुपर्ने पुरा बेला भएर पुरा ठुल्ठुलो बनाएको छ। भोलि पर्सितिरदेखि मकैहरू पुरा गोड्नुपर्ने अवस्था भइसकेको छ। एक खोरे मकैहरू पुरा लामो भइसकेछ। बारीमा हामी दुई प्रेमी। तल देखिँदै गरेको घाँस झार्नु पर्ला कुट्नेहरू। अब चाहिँ टक्कसँग घाँस झार्ने ठाउँमा आइपुगिसकेको अवस्था। घाँस चाहिँ यो कुटमेरो झारेर लानु पर्यो। हे माया म त तिम्रै हुँ नि।
झनै भारी पुग्दैन कि क्या हो यो कुटमेरोले। अहिले चाहिँ घाँसहरू सब झारिसकेर बटुल्दै गरेको अवस्था हो। घाँस चाहिँ तलतिर खेतमा झारेर सब बटुलेर भारी लाएर जाने बेला हुन लाग्यो अवस्था हो। ल त घाँसको भारी चाहिँ यही हो, यति यत्रो घाँसको भारी पुग्यो। अब चाहिँ टक्कसँगले घाँस बोकेर घर जाने हो। र आजको लागि चाहिँ यति नै भन्दै यहीँनिर समाप्त।